उहाँहरूले युएसबाट सहयोग गर्न चाहनुहुँदा तपाईँले किन तपाईँको छिमेकी जो चाहिँ चर्च जानुहुन्न, जो चाहिँ अरू धर्मावलम्बीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ नाम लिस्ट किन यसरी दिनुभएको छ। म परिवार सबैलाई सबै काम कुरोमा सुरक्षित दिनुभएको होस्। अनि जुन यहाँनिर हामीले
धन्यवाद दिन्छु म।
जसले उहाँले परिवारले मिलेर सहयोग गरिदिनु भयो होइन।
हुनुहुन्छ उहाँहरूलाई हामी अलिकति राहत दिन चाहन्छौँ। अनि तपाईँले मलाई सबै मण्डलीको सदस्यको नामहरू, उहाँहरूको परिवार कतिजना हुनुहुन्छ डिटेल उहाँले माग्नुभयो।
तपाई अहिले हेर्दै हुनुहुन्छ मेरो मनको टी.भी। यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
घरै भए त हातमा
यहाँनिर अहिले हजुर यहाँ जुन 8 बोरा चामल के के छ तपाईँ आफै भनिदिनुहोस् त।
8 बोरा चामल छ,
एक घरको भन्नु न, एउटा एक बोरा चामल,
1 बोरा चामल, 2टा साबुन, 1 किलो दाल, 2 पोका तेल अनि 1 पोका नुन, त्यति नै हो।
साबुन, नुन। दर्शकबिन, उहाँ पास्टर इन्द्रज्यूको परिवारले जुन बेलनाईमा जम्मा 10 घरलाई, तर यहाँनिर हामीले 8 घरलाई 1635को दरले चामल दालहरू तयार गरेका छौँ भने 2 घर चाहिँ अलिक टाढो भएको कारणले गर्दा उहाँहरूलाई 1550को दरले 3100 क्यास पैसा पनि छोडिदिएको छु। र यो सहयोग गर्नुहुने हाम्रो पास्टर इन्द्रज्यूलाई धन्यवाद। र स्वयं यी पाउने दाताहरूकै मुखबाट हामी सुन्नेछौँ उहाँलाई के भन्नुहुन्छ। हजुरको नाम,
रेबिका।
तपाईँको?
बलबहादुर।
हाम्रो पास्टर इन्द्र उहाँको परिवारलाई के भन्नुहुन्छ?
अरे
धन्यवाद धेरै धेरै, दाइहरूले सम्झिदिनु भयो, धन्यवाद।
उहाँ दाल पनि दुई खालको हो।
होइन, मैले यो मागेको
एकै।
ए
एउटै। अरे
ल, तपाईँको नाम चाहिँ?
बलबहादुर तामाङ, बेलडाङ्गी नै, आइबिबी।
हजुर कहाँ बस्नुहुन्छ? बेलडाङ्गी। कुन चर्चको हुनुहुन्छ? ए आइबिबी चर्चको। ल, अनि हजुर के भन्नुहुन्छ हाम्रो पास्टर इन्द्रजीलाई
हाम्रो इन्द्र पास्टर बाबुलाई धन्यवाद होस् त्यही यो सम्झेकोमा तपाईँलाई, किनभने सबैजनालाई पनि अब त धन्यवाद दिन्छु म।
जसले उहाँले परिवारले मिलेर सहयोग गरिदिनु भयो होइन। दर्शकबिन, उहाँहरू युएसको लुइसभिलमा हुनुहुन्छ। लुइसभिलमा बसेर उहाँहरूले यसरी यहाँ नेपालका आफन्तहरूलाई या परिवारलाई सम्झेर यसरी दिनुभएको छ। म परिवार सबैलाई सबै काम कुरोमा सुरक्षित दिनुभएको होस्। अनि जुन यहाँनिर हामीले राम्रै चामल तयार गरेका छौँ, यो एक बोरा चामललाई हामीले 1250 लगाएका छौँ, जुन रोयल मन्सुली चामल, यो चामल राम्रो चामल हो। अनि यसरी हामीले एक घर बराबर 1635 रुपियाँको गरेर हामीले 8 घरलाई यहाँनिर तयार गरेका छौँ। दर्शकबिन, हामीले जुन बेलडाइमा वितरण गरिसके पश्चात फेरि हामी पथरीमा आयौँ र पथरीमा पनि यसरी हामीले उहाँहरूले नि त्यही समयमा पठाउनु भएको पैसा पथरीमा 27 घरलाई उहाँहरूले एक एक हजारको छुटाउनु भएको थियो। अनि एक घर बराबर 1000, अनि त्यसमा फेरि त्यसले चामल नआउने भएको कारणले गर्दाखेरि फेरि उहाँहरूले पछि केही रकम थपिदिनु भयो। उहाँहरू लगायत उहाँका टिम पास्टर इन्द्र लगायत हाम्रो पास्टर फिलिप गजमेरज्यू, बिकु राई, उहाँहरूको टिमले फेरि केही पैसा थपिदिए पश्चात हामीले एक बोरा चामल अनि त्यसै गरेर 2 पोका तेल जसमा 1 लिटर अनि 2टा लुगा धुने साबुन अनि एउटा नुहाउने साबुन गरेर हामीले उहाँहरूलाई यसरी वितरण गऱ्यौँ। र उहाँहरू आज यो पथरीको आयाबारीमा रहेका प्रशंसा चर्चमा हुनुहुन्छ र उहाँहरू जतिजना 27 घर हुनुहुन्छ उहाँहरू सबै प्रशंसा चर्चको मेम्बर हुनुहुँदो रहेछ र उहाँहरूलाई हामीले यसरी वितरण गरेका छौँ। यो हेर्नुहोस्। चर्चबाट है, यहाँबाट हाम्रो इन्द्र गजमेरज्यूलाई चिन्नुहुन्छ?
ल छिटो भित्र हुनुहुन्छ होला भाइ, छिटो जीवनको यहाँ छिटो दुईवटा दाजुले पनि सहायता गरिदिनु। बुहारीलाई उता दिनु, एउटा लाइफ बोय साबुन, दुईवटा नुहाउनु।
दुईटा लुगा धुने,
खै अमर, ए अमर
एक पोका तेल।
जीवनलाई दिइहाल्नु भाइ, लिएर हाम्रो मनकुमारी, ओ हजुरआमाको लग्छ त मनकुमारी भाइको छ त हजुर, जीवनलाई दिनु मनकुमारी। अब सेवकाईमा सहायता गर्छ कि तल हाम्रो सन्तोषी दिन्छ नि, नलिने भयो कि यहाँ हाम्रो दिनेश। हाम्रो सीताजी, सीता,
आदरणीय दर्शकवृन्द, अहिले जुन यहाँनिर प्रशंसा चर्चमा जुन रातहरू यहाँका विश्वासीहरूलाई बाँड्ने काम भइरहेको छ, यो चाहिँ युएसबाट हाम्रो पास्टर इन्द्र परिवारका फ्यामिलीले पठाउनु भएका हुन्।
हाम्रो कमली,
यो पास्टर इन्द्रज्यू जो लुइसभिल केन्टकीमा हुनुहुन्छ, हजुरलाई हजुरको परिवारलाई धेरै धेरै धन्यवाद।
हाम्रो नबिना, नबिना,
परमेश्वरले आशिष दिउन्। आज हामीले यहाँ पथरीमा 27 घरलाई यो वितरण गरिरहेको छौँ।
डम्बरको भयो, डम्बर, डम्बर छ। भीम माझी, भीम माझी सबैको आउँछ है। भीम माझी ए उहाँको मकर सिंह, भीम माझी दाजु शुभदीप
मेरो यहीँ राख्नु पर्यो।
मकर सिंह भयो।
मेरो यहीँ राख्नु।
दाजु भीमबहादुर माझी छिटो तपाईँ आउनु नि, तपाईँ छोरा मान्छे त कहाँ आमा रहेछ।
तेल पनि
डम्बर भयो तपाईँको मकर सिंहको लानुभयो। फुलमाया लगिदिनु, लगिदिनु, यो फुलमायाको लगिदिनु त माइजूको। हाम्रो अमर भीम माझीको लग्यो। अमर दाजु विशाल एकछिनमा होला। यो माथि लक्ष्मी मायाको पनि लगिदिनु, लक्ष्मी मायाको पनि हालिदिनु। लक्ष्मी मायाको भयो। कसको माथि बुद्धिमायाको भूपेन्द्र, भूपेन्द्र भयो दाजु, भयो फोन। तपाईँहरूको पनि छुट्याइहाल्नु त।
उहाँले यहाँ बाँड्नुभयो र यो सहयोग गर्ने हाम्रो पास्टर इन्द्र परिवारलाई के भन्नुहुन्छ?
सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस्, जो हृदय एउटा परमेश्वरले दिइकन पास्टर इन्द्रज्यूलाई दिनुभयो, उहाँको टिमलाई दिनुभयो। म एउटा प्रभुको दास भएको हैसियतले तपाईँप्रति एकदम कृतज्ञता छु, धन्यवादी छु। तपाईँहरूले यो परिस्थितिमा तपाईँहरूले एउटा गर्नुभएको यो प्रेमको निम्ति तपाईँहरूको परिवारलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। तपाईँको सेवकाई, तपाईँको परिवार, तपाईँको फाइनेन्सियल कुराहरूमा सबै कुरामा आशिष दिनुभएको होस्। अनि म तपाईँहरूलाई प्रशंसा मण्डलीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट म तपाईँलाई धेरै धेरै हृदयबाट तपाईँलाई धन्यवाद दिन चाहन्छु।
अनि पास्टरजी एउटा आरोप छ नि जो चाहिँ, अनि पास्टरजी तपाईँ यहाँको एउटा सेवा गर्ने मान्छे हुनुहुन्छ, अनि तपाईँले यहाँ जुन उहाँहरूले युएसबाट सहयोग गर्न चाहनुहुँदा तपाईँले किन तपाईँको छिमेकी जो चाहिँ चर्च जानुहुन्न, जो चाहिँ अरू धर्मावलम्बीहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ नाम लिस्ट किन दिनु भएन?
विशेष गरी चाहिँ म चाहन्छु कि मेरा छरछिमेकी लगायत जो अझै देशभरि कतिजना भोको नाङ्गोहरू छन् उहाँहरूले सबैले पाओस् भनेर। तर विस्तृत रूपमा मसँग जो पहिले उहाँहरूले हामीलाई सङ्गति गरेर जानुभएको कारणले, एउटा परिवारको कारणले, चर्चको एउटा मेम्बर भएको कारणले गर्दाखेरि उहाँहरूले हामी चर्चभित्र रहेका सदस्यहरूलाई, परिवारहरूलाई मात्रै उहाँहरूले सहायता गर्न चाहनु भएको कारणले गर्दाखेरि
यसको मतलब तपाईँले भनेअनुसार हो भने उहाँहरूले जो नाम लिस्ट माग्दाखेरि जुन 27 तपाईँले दिनुभयो, उहाँहरूले भन्नुभयो कि यहाँका उहाँहरूले छोडेर गएका विश्वासीहरू, यहाँका मण्डलीको मान्छेलाई मात्रै नाम लिस्ट दिनु उहाँहरूले भन्नुभयो।
उहाँले त्यही भन्नुभयो, हामी मण्डली परिवारमा रहेका जतिजना घर सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई हामी अलिकति राहत दिन चाहन्छौँ। अनि तपाईँहरूले मलाई सबै मण्डलीको सदस्यको नामहरू, उहाँहरूको परिवार कतिजना हुनुहुन्छ डिटेल उहाँले माग्नुभयो। अनि मैले त्यही अनुसारले उहाँहरूलाई दिइपठाएको। अनि उहाँहरूले हामीलाई 27 घर परिवारलाई उहाँहरूले सहायता
यदि तपाईँले चाहेर यहाँ छिमेकीको अरूको नाम लिस्ट दिनुभएको भए पनि उहाँहरूले पाउनुहुन्थेन, होइन?
उहाँहरूले पाउनु सक्नुहुने थिएन, किनभने उहाँहरूको बजेट सीमित भएको कारणले गर्दाखेरि उहाँहरूले यो यस्तो परिस्थितिमा, संसार नै विकराल भएको स्थितिमा उहाँले हामीलाई एउटा परिवारको सम्बन्धको कारणले उहाँले हामीलाई एउटा सहायता गर्नुभयो।
यो भनौँ यो कुनै सङ्घ संस्था नभएर व्यक्तिगत उहाँहरूको तर्फबाट सहयोग गर्नुभएको हो।
हजुर, उहाँहरूको व्यक्तिगत, एकदम व्यक्तिगत उहाँहरूको स्वेच्छाले दिनुभएको, यसमा
उहाँ जो उहाँ परिवार मिलेर यहाँ पनि उहाँहरूको आफन्त परिवारै हुनुहुन्छ, त्यसलाई सहयोग गर्नुभयो नि त उहाँहरूलाई।
हजुर, एउटा परिवारमा परेको कुरालाई अर्को परिवार एउटा सदस्यलाई सहायता गर्नुभएको। हजुर, धन्यवाद।
हस्, धन्यवाद।